सबैमा नमस्कार। मेरो नाम निमबहादुर मगर। म यो प्याडल नेपाल भन्ने राफ्टिङ, कायाकिङ, क्यानोनिङ र सप बोर्डिङको चाहिँ सञ्चालक। तपाईँहरूलाई हामीले चाहिँ अहिले यो सब स्ट्यान्डअप बोर्ड प्याडल, खास यसलाई सर्फिङ बोर्ड भन्छ, तर पनि यसलाई कोहीले फ्ल्याट बोर्ड नि भन्छ, यसलाई स्ट्यान्डअप बोर्ड प्याडल भन्छ, एसओपी। यो चाहिँ अहिले नेपालमा एकदम चलेको पपुलर हो। यो व्यवसाय गरेको मैले 25-30 वर्ष भयो। अहिले चाहिँ धेरै कम्पनीहरू छन्। तपाईँहरूलाई म चाहिँ यो बोर्डिङ गर्नलाई स्पेसली बिहान र बेलुका, बिहान हामीले 7 बजेदेखि खोल्छ, बेलुका हामीले 6:30 बजे बन्द गर्छ। प्राइस चाहिँ अब यो कायकको चाहिँ हाम्रो चाहिँ पर आवर 500, 500 रुपियाँ हो। अनि त्योमा चाहिँ हाम्रो सेफ्टीको गाइडहरू सबै कुरा दिन्छौँ हामीले, कसरी बस्ने के गर्ने भनेर सबै दिन्छ। अनि हाम्रो यो लाइफ ज्याकेटहरू सबै हामीले कसरी लगाउने के गर्ने भनेर सेफ्टीमा चाहिँ हामी अरू सबै कुरामा हामी कम्प्रोमाइज गर्न चाहन्छौँ, तर सेफ्टीकोमा चाहिँ हामी कम्प्रोमाइज गर्दैन। हाम्रो थुप्रै केटाहरू, 4-5 जना केटाहरू छ, उहाँहरू चाहिँ सबै नै रिभर गाइड हो होइन, खोलामा नि काम गर्छ, छाल चलेको बेला नि उहाँहरूले रेस्क्यु गर्नुहुन्छ। र हाम्रो चाहिँ कायक पनि, त्यो पनि कायक पनि साप पनि 500 हो घन्टाको। अनि तपाईँलाई हाम्रो 2जना बस्ने डबल पनि छ, डबलको चाहिँ 1000 रुपियाँ लिन्छ। तपाईँहरूले गाइड पनि लानु पाउनुहुन्छ होइन। अहिले हाफ डे, वान डे, 1 घन्टा, एकदम छोटो भनेको 1 घन्टासम्म गर्नु पाउनुहुन्छ। जस्तो बिहान तपाईँहरू आउनुभयो भने बिहान चाहिँ हावापानीको हुरी चल्ने डर पनि हुँदैन, घामले पनि पोल्दैन। यदि तपाईँहरू तालमा बोटिङ जानुभयो भने तालबाट माछापुच्छ्रेदेखि अन्नपूर्ण हिमाल नै क्लियर देखिन्छ, फोटोको लागि नि एकदम राम्रो हुन्छ। तपाईँहरू सम्पूर्णलाई यो बोटिङ गर्न, कायाकिङ गर्न, तालमा यो डुङ्गा लिएर गएर मनोरञ्जन गर्न आउनु हुन म सम्पूर्णलाई अनुरोध गर्दछु। Both hand over hand, you need to hold the paddle here. White and black, you guys holding here, one hand holding here. Very simple. This knuckle and this paddle blade should be straight on. Okay, very easy. In case you do this one, you cannot put paddle blade inside the water. You should be put it like this both side. Then you start to paddle. So this hand first goes here and paddle slowly here. This hand going here, then drop down inside the water and the pull back. So you will be the back side, you will be the rudder. Okay, rudder person is front person close to kayak, you continuous paddle. Back side person is paddle far away from the boat. You need to control yourself. In case both of them paddle very fast, in case you are professional enough, you will be okay. Otherwise, you're going speed, your boat going out of the control. Back side person always control. You do this draw back, front and back is much easier.
Yeah.
Okay?
Yeah.
Take this one, I'll tie you.